नमस्कार, भोइस एनपी हेर्दै हुनुहुन्छ। आवाजमा म अनिता छु। धरहरा चढेर काठमाडौँ सहर नियाल्ने रहर पूरा गर्न नेपाली जनता अब धेरै समय भने कुर्नुपर्ने छैन। 2072 वैशाख 12 गतेको महाभूकम्पले लडेको धरहरा 6 वर्षपछि 2078 वैशाख 11 गते निर्माण भएको छ। यसको विधिगत उद्घाटन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। विक्रम सम्वत 1990 सालमा भत्केपछि नौ तले पुनर्निर्माण गरिएको धरहरा 2072 साल वैशाख 12 गतेको महाभूकम्पले ढलेको थियो, जसमा पुरिएर 50-60 जनाले ज्यान पनि गुमाएका थिए। अहिले म धरहराकै छेउमा छु। देखिरहनु भएको छ माथि धरहरा। अब धरहरा चढ्न जाने टाइम भएको छ। ओके, let's go. चढ्नुभयो तपाईँहरू माथि? राम्रो देखियो? हस्। फाइनली हाम्रो पालो आयो, हामी सबैजना खुसी छौँ। तपाईँहरू कति टाइमको वेट पछि तपाईँहरूको पालो आयो। काठमाडौँको रमणीय दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। आज हामी कहाँ छौँ? अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। धेरै नै टाइम भयो हामी यहाँ बसेको। फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ, टिकटक बनायौँ। अब चाहिँ हामी जाँदैछौँ।
कुनै पनि मुलुकको संसारभरिको विपद पछाडिको अवस्थालाई हेर्ने हो भने 90% भन्दा माथिको काम सम्पन्न गर्ने भन्ने कुरा अत्यन्त एउटा राम्रो सूचक मानिन्छ। यद्यपि हामी बाँकी रहेका 7%को कामलाई पनि चाहिँ बढावा दिने गरेर काम गरिराखेका छौँ, त्यसलाई पनि ध्यान दिने गरेर काम गरेका छौँ। विपन्न परिवारलाई विशेष सहयोग गर्ने गरिकन 50,000 रुपियाँ 3 लाखको अलावा थप सहयोग गर्ने गरेर सरकारले निर्णय गरेको छ। करिब 900 जना घुम्ती डकर्मीहरू परिचालन गरेका छौँ, 250 भन्दा बढी सामाजिक परिचालकहरू परिचालन गरेका छौँ, जसको माध्यम मार्फत अत्यन्त विपन्न वर्ग जसले घर बनाउन चाहिराख्नु भएको छ, सकिराख्नु भएको छैन, उहाँहरूलाई घर बनाउने कुराको चाहिँ सुनिश्चितता हुने अवस्थामा हामीले।
विक्रम सम्वत 2074 कार्तिक 27 गते मन्त्री परिषदको बैठकले धरहरा पुनर्निर्माणको जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिने निर्णय गरेको थियो। पहिलो पटक प्रधानमन्त्री बन्नुभएको बेला केपी शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु अभियान पनि सुरु गर्नुभएको थियो। अहिलेको धरहरा क्षेत्र 42 रोपनी क्षेत्रफलमा फैलिएको छ। साथसाथै यस धरहरा क्षेत्रमा टक्सार सम्बन्धी सङ्ग्रहालय निर्माण भएको छ। साथै यस क्षेत्रमा विश्रामस्थल सहितको अत्यन्त मनोमोहक बगैँचा तथा सङ्गीतमय रङ्गीन जलपोखरीले आकर्षण थप्ने काम गर्नेछ।
धरहराको पुनर्निर्माण कार्य सम्पन्न भएको छ र आज पुनर्निर्मित भव्य धरहराको यस ठाउँमा उद्घाटन भएको छ। यति बेला यस घडीमा म धरहराको पुनर्निर्माण सम्पन्न भएको र पुनर्निर्मित धरहराको 20औं तल्लाबाट पुष्पवृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। कोभिडको सम्बन्धमा अपनाउनु पर्ने सतर्कता अपनाउँदै हामीले निर्माणका कामहरूलाई अगाडि बढायौँ। यति बेला म त्यस त्रासदीपूर्ण दुर्घटनाबाट नेपालभरिमा जुन क्षति भयो त्यो अत्यन्तै दुःखद छ। यहाँ क्षति भएको छ, धेरैको जीवन गएको छ। त्यस सन्दर्भमा यहाँ धरहरा ढलेकोबाट त्यससँग सम्बन्धित दुर्घटनामा जीवन गुमाएका परिवारहरूलाई यहाँ सिर्जना हुने जब अपर्च्युनिटिज, कामका अवसरहरू जो यससँग सम्बन्धित यहाँ पार्किङ छ, यहाँ गार्डन छ, यहाँ अरू चिज छन्, यहाँ धरहरा छ, यसमा सिर्जना हुने अवसरहरू र यसले यहाँ हुनेमा प्राथमिकताका साथ जसको निधन भएको छ यहाँ तिनका परिवारहरूलाई एकजना परिवार कमसेकम एउटा सदस्यबाट एकजनालाई प्राथमिकताका साथ रोजगारी उपलब्ध गराइनेछ। र हामी बाँचेकाहरूलाई हामीले सम्मानित गरेका छौँ, सम्मानित गर्नेछौँ। जसलाई यहाँ पुग्दैन अथवा कामको प्रकृति मिल्दैन त्यस्तालाई अरू ठाउँमा पनि हामी अब उपरान्त धरहरा ढल्दैन, त्यो सुनिश्चितता हामीले गरेका छौँ। त्यसकारण यो अन्तिमपल्ट धरहरा जुन ढल्यो त्यसबाट भएको क्षतिको सम्बन्धमा हामी अलिकति बढी संवेदनशील पनि छौँ।
फर्स्ट टाइम धरहरा चढेको हो। फर्स्ट टाइम चढ्न साथै त्यो रेलिङमा टेक्न साथै त्यस्तो भएको हो नि त, त्यस्तो केही फिल गर्नु पाएन। अनि त्यो भूकम्प आएको हो भन्ने पनि थाहा थिएन, मान्छेहरू चाहिँ हल्ला गर्दाखेरि भूकम्प आयो भएको भनेर चाहिँ मलाई त्यस्तो केही फिल भएन। म त्यो रेलिङ समाएर थचक्क भुइँमा बसेको हो, भुइँमा बसेर तलै बसेको छु।
त्यो घटना घटेपछि आजका दिनसम्म आइपुग्दाखेरि तपाईँलाई त्यो घटनाले सम्झाएर झकझकाएर त्यस्तो डर त्रास केही हुने गरेको छ?
डर लाग्छ। यो एरियामा आउनु साथै नै डर लाग्छ।
आज
सपना अब धरहरा ढलेकै आफूलाई फिल छैन नि त, सपना चाहिँ देखेको भूकम्पहरू भएको सपना देख्छु।
तर तपाईँ आज आएर यही ठाउँमा उभिएर सम्मानित हुनुभएको छ, मजाले बोलिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, किनभने सबैजना मरेर होइन, म बाँच्न सफल भएको छु नि त।
अब त्यो डर हराए जस्तो लागेछ?
अझ त्यो डर आइरहेको छ। आज पनि अब तपाईँलाई माथि चढ जाउँ भन्यो भने तपाईँको मनले के भन्छ? त्यहाँ माथि फेरि गएर हेरौँ जस्तो लाग्छ? जान मन छ। हस्, धन्यवाद।